अरू पालिकालाई कम्पिटिसन गर्न सक्ने, उत्कृष्ट रूपमा खेल प्रदर्शन गर्न सक्ने भाइ बहिनीहरू, खेलाडी भाइ बहिनीहरूको अलिकति कमी भएको हो कि भन्ने कुरा पालिकाले महसुस गरेको छ। विभिन्न कार्यक्रममा जाँदै गर्दा अस्ति भर्खरै बजारमा कार्यक्रम भएको थियो, यहाँको कार्यक्रम, यहाँभन्दा पहिला 2 वर्ष अगाडि यहीँको कार्यक्रम अथवा रापोकोटको कार्यक्रम, जुनै पनि कार्यक्रममा प्रमुख अतिथिको हिसाबले पुरस्कार वितरण गर्न जाँदै गर्दा सधैँ मैले प्रायः जसो चाहिँ हजुरको भँगाराको टिम अथवा चाहिँ अर्जुनचौपारी गाउँपालिका भन्दा बाहिरको टिमलाई नै प्रथम पुरस्कारको रूपमा वितरण गर्नुपर्ने बाध्यता छ। त्यसैले अर्जुन चौपारीका खेलाडी भाइहरूलाई जसले विभिन्न क्लबबाट खेल्नुहुन्छ, तपाईँहरूले पनि आफ्नो खेललाई निखार्न जरुरी छ। अनुशासित भएर विभिन्न ट्रेनिङहरूमा संलग्न भएर तपाईँहरूले हामी सक्छौँ, हामी गर्छौँ र अर्जुनचौपारी गाउँपालिकाका हाम्रा क्लब र हाम्रा साथीहरूले बनाएको टिमले जिल्ला स्तरीय प्रतियोगितामा, गण्डकी प्रदेश स्तरीय प्रतियोगितामा, हाम्रो यो टोल सेरोफेरोमा हुने विभिन्न प्रतियोगितामा पुरस्कृत हुने चाहिँ हामीले चाहिँ सक्षम छौँ, हामीले चाहिँ त्यो लागत राख्छौँ भन्ने तरिकाले तपाईँहरूले सोच्नुभयो भने, त्यसरी तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरूलाई विभिन्न खालका ट्रेनिङको लागि, विभिन्न खालका चाहिँ तपाईँहरूलाई आवश्यक सामग्रीहरू उपलब्ध गराउन अथवा तपाईँहरूको क्षमता विकासको लागि जे जति पनि गर्नुपर्ने छ त्यो कुरामा अर्जुनचौपारी गाउँपालिका प्रतिबद्ध छ। हामी खेलाडी भाइ बहिनीहरूको विकासको लागि, शिक्षाको सुधारको लागि, स्वास्थ्यमा हुने सुधारको लागि र यहाँ अर्जुनचौपारी गाउँपालिकामा हुने पूर्वाधारको विकासको लागि उति नै तत्पर छौँ, उति नै प्रतिबद्ध छौँ। समापन सत्रमा आउँदै गर्दा हामीले यो यही खेवाङको कार्यक्रमलाई पनि उद्घाटन सत्र कुनै पार्टीको लागि र तपाईँको समापन सत्र कुनै पार्टीको लागि बाँड्ने भनेर पनि एउटा चाहिँ प्रस्ताव मसँग आएको थियो, मैले सहर्ष स्वीकारेको थिएँ। ठिक छ, एकदमै होइन, उद्घाटन र समापन सत्रमा पालिकाको उपस्थिति नै आवश्यक नठाने पनि गर्दा उपयुक्त हुन्छ। किन भन्दा श्रद्धेय नेताहरू, जुन पनि पार्टीको श्रद्धेय नेताहरू हुनुहुन्छ, आफूभन्दा सिनियर नेता हुनुहुन्छ अथवा चाहिँ टोल छिमेकको नेताहरू हुनुहुन्छ, उहाँहरूले अथवा खेल प्रेमीहरूले चाहिँ तपाईँको कार्यक्रम उद्घाटन गर्दै गर्दा, समापन गर्दै गर्दा अर्जुनचौपारी गाउँपालिकाको हामी निर्वाचित जनप्रतिनिधिहरूलाई कुनै पनि हजुरको दुःख मनाउ हामी गर्दैनौँ। जुन साथ सहयोग र समर्थन गर्नु पर्छ हामी गर्छौँ, त्यसको लागि तपाईँहरूले अन्यथा नलिनु होला हामीले भनेका छौँ। र विशेष गरी तपाईँको यस कार्यक्रममा उद्घाटन सत्रमा अरू कसैले गरेको भए समापन सत्र पालिकाबाट गर्नुपर्छ भन्दै गर्दा मैले हाम्रै पालिकाको उपाध्यक्ष सपनाजीलाई यदि 24 गते नै चाहिँ तपाईँको समापन सत्र भयो भने म विशेष कारणले काठमाडौँ भएर उपस्थित हुन सक्ने अवस्था भएन भने तपाईँले समापन सत्रलाई सम्पन्न गर्नुहोला भनेर पनि भनेर गएको थिएँ। तर हाम्रो सौभाग्य उद्घाटन सत्र पनि अर्जुनचौपारी गाउँपालिकाको उपाध्यक्ष सपना गुरुङले तपाईँको प्रमुख आतिथ्यमा चाहिँ हजुरको सम्पन्न गर्नुभएछ र ढिलै भए पनि, हजुरको एक दिन ढिलो सरेर भए पनि म चाहिँ आज यो चाहिँ समापन सत्रमा प्रमुख अतिथिको रूपमा आएर यहाँ तपाईँहरूसँग चाहिँ आफ्ना कुराहरू राख्न पाउँदा मैले पनि आफूलाई गौरवान्वित ठानेको छु। यो पालिका सुधार, यो समाज सुधार भनेको कुराहरू भनेको चाहिँ एकजनाले, एउटा व्यक्तिले, तपाईँ हामी एकजनाले चाहेर हुने कुरा होइन। यो कुराहरू भनेको चाहिँ तपाईँ हामी सम्पूर्णले आफ्ना कुराहरू सुधार्दै जाने हो भने, तपाईँ हाम्रा चाहिँ गतिविधिहरू सुधार्दै जाने हो भने, सकारात्मक कुराहरूलाई लिएर नकारात्मक कुराहरूलाई छोड्दै जाने हो भने समाज सुधार सम्भव छ र त्यो हाम्रै पालामा सम्भव छ। अर्जुनचौपारी गाउँपालिका अहिले स्याङ्जा जिल्लामा परिचित गाउँपालिकाको रूपमा छ, गण्डकी प्रदेशमा परिचित गाउँपालिकाको रूपमा छ र राष्ट्रिय स्तरमा पनि अर्जुनचौपारी गाउँपालिका परिचित गाउँपालिकाको स्तरमा छ। र खेलाडी भाइ बहिनीहरूलाई फेरि विनम्र अनुरोध गर्दछु, तपाईँहरू खेलको माध्यमबाट अर्जुनचौपारी गाउँपालिका जिल्लामा, गण्डकी प्रदेशमा र केन्द्रीय स्तरमा चाहिँ परिचित भएको हेर्ने चाहिँ यो अर्जुनचौपारी गाउँपालिकाको अध्यक्षको धोको छ। त्यसको लागि तपाईँहरूले निरन्तर मेहनत र परिश्रम गर्नको लागि तपाईँहरूलाई अनुरोध गर्दै आयोजक साथीहरूलाई यो कुशल आयोजनप्रति विशेष धन्यवाद प्रकट गर्दै जो जति पनि उपस्थित हुनुभएको छ, जो सम्पूर्ण आउनुभएको छ, हाम्रो हिन्दूहरूको महान चाड विजयादशमी हाम्रो भोलि टिका छ, त्यसपछि तत्कालै हाम्रो चाहिँ शुभ दीपावली छ, त्यसपछि हाम्रो बौद्ध धर्मावलम्बीहरूको लोसारदेखि लिएर नेपाल सम्बत, छठ, विभिन्न चाडहरू छन्। यी सम्पूर्ण चाडपर्वहरूको तपाईँहरू सम्पूर्णलाई शुभकामना दिँदै यो समापन सत्रमा उपस्थित हुनुभएको सम्पूर्णलाई एकचोटि फेरि पुनः सम्मान व्यक्त गर्दै र आफ्नो घरमा पालेको बाख्रालाई जुम्ला पर्यो भने पनि अर्जुनचौपारी उत्कृष्ट गाउँपालिका, अर्जुनचौपारी गाउँपालिकाको बाख्रालाई जुम्ला पर्यो अथवा चाहिँ प्रकाश तिवारीले चलाएको पालिकाको त जुम्ला हेर्नुहोस् भन्ने चाहिँ परिपाटीलाई अन्त्य गरेर तपाईँलाई यो विजयादशमीबाट सद्बुद्धि प्रदान होस् भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।
यस समापन समारोहका प्रमुख अतिथि अर्जुनचौपारी गाउँपालिका अध्यक्ष श्री प्रकाश तिवारीज्यूलाई र अब पनि हाम्रो पुरस्कार वितरण कार्यक्रम।